दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण समाचारहरू लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। विशेष गरी यस भिडियोमा के मिटर ब्याज पीडितसँग छलफल गर्न मधेस पुगेका गृहमन्त्री सुदन गुरुङ आफै मध्यराती प्रहरी टोली लिएर होटलमा छापा मार्न पुगेकी हुन् त? सीडीओ र एसपीलाई समेत पत्तो नदिई मन्त्री आफै फिल्ड अपरेसनमा उत्रिँदा गृह प्रशासनको कमान्ड प्रणालीमाथि किन गम्भीर प्रश्न उठ्यो? उता एमाले उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतबाट साधारण तारिकमा रिहा भएपछि रासोपा सांसदहरूले न्यायालयमाथि नै किन निर्मम प्रश्न उठाए? रवि लामिछानेले 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल 22 दिनमै साधारण तारिकमा छुट्ने भन्दै ज्वाला सङ्ग्रौला र यज्ञमणि नेउपानेले आक्रोश पोख्नुको कारण के हो? यता विवादास्पद व्यवसायी दीपक भट्टको कम्पनीबाट शेरबहादुर देउवाका छोरा जयवीर देउवा सम्बद्ध कम्पनीहरूमा 2 करोड 60 लाख रुपैयाँ स्थानान्तरण भएको खुलासा र विशेष अदालतमा मुद्दा दर्ताको भित्री कथा के हो? अनि नयाँ सिक्का निष्कासन गर्दा नेपालको चुच्चे नक्सा हटाएर लो घ्याकर गुम्बाको चित्र राख्ने सरकारी तयारीको रहस्य र व्यवसायी दुर्गा प्रसाईले देश बन्दैन भने नेपाललाई भारतको राज्य बनाउनुपर्छ भनी दिएको विवादास्पद अभिव्यक्तिको वास्तविकता के हो? यसका साथै ऊर्जा मन्त्रालयको 80 अर्बको नयाँ योजना, काठमाडौँको फोहोर व्यवस्थापनमा अदालतको कडा परमादेश, भारतले सञ्चालनमा ल्याएको पहिलो हाइड्रोजन रेल र रोल्पामा पहिरोमा परी एकजनाको मृत्यु भएको दुःखद खबर सहित अन्य थुप्रै समाचारहरू तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। पर्साको ठोरी स्थित दुईवटा होटलमा गृहमन्त्री सुदन गुरुङ आफै पुगेर प्रहरी सहित छापा मारेपछि उनको कार्यशैलीलाई लिएर यतिबेला राजनीतिक, प्रशासनिक र सुरक्षा वृत्तमा गम्भीर प्रश्न उठेको छ। नीति निर्माण र सुरक्षा निकायको नेतृत्व गर्ने मुख्य जिम्मेवारीमा रहेका गृहमन्त्री स्वयं फिल्ड अपरेसनमा उत्रिनु संस्थागत अभ्यास विपरीत भएको भन्दै उनको आलोचना सुरु भएको हो। मिटर ब्याज पीडितसँगको छलफलका लागि मधेस प्रदेश पुगेका गृहमन्त्री गुरुङले स्थानीयबाट प्राप्त सूचनाका आधारमा राति सुरक्षाकर्मीको टोली लिएर ठोरी बजारमा होटलहरूमा छापा मारेका थिए। सो क्रममा होटल सञ्चालक, कर्मचारी र केही महिला सहित 9 जनालाई नियन्त्रणमा लिएको छ। यस अपरेसनबारे जिल्ला प्रहरी प्रमुख एसपी र प्रमुख जिल्ला अधिकारी सिडिओलाई पूर्व जानकारी समेत नदिएको र कारबाही सकिएपछि मात्र उनीहरूलाई घटनास्थलमा बोलाइएको स्रोतले जनाएको छ। गृहमन्त्रीको यस्तो कदमले गृह प्रशासनको कमान्ड प्रणालीमाथि नै प्रश्न खडा गरिदिएको छ। यति बेला पूर्व डीआईजी हेमन्त मल्लले होटलमा छापा हान्ने, पक्राउ गर्ने र फिल्ड अपरेसन सञ्चालन गर्ने काम प्रहरीको क्षेत्राधिकारभित्र पर्ने भएकाले गृहमन्त्रीको यो भूमिका उपयुक्त नभएको टिप्पणी गरे। स्थानीय प्रहरीले आफ्नो जिम्मेवारी पूरा नगरेको अवस्थामा छानबिन गरी कारबाहीको दायरामा ल्याउन सकिने विकल्प हुँदाहुँदै मन्त्री आफै मैदानमा खटिनु उचित नभएको उनको भनाइ छ। गृह प्रशासनका जानकारहरूका अनुसार गृहमन्त्रीको मुख्य दायित्व सुरक्षा नीति निर्माण, प्रहरी सङ्गठनको सुदृढीकरण, स्रोत साधनको व्यवस्थापन तथा समग्र सुरक्षा संयन्त्रको उच्च स्तरीय नेतृत्व गर्नु हो। दैनिक प्रशासनिक र प्रहरी अपरेसनमा मन्त्री आफै प्रत्यक्ष संलग्न हुँदा सङ्गठनको मनोबल कमजोर हुने र कार्यविभाजनको सीमा धमिलिने उनीहरूको तर्क छ। यसैबीच पक्राउ परेका व्यक्तिहरूलाई तत्काल कुनै अनैतिक गतिविधिमा संलग्न रहेको अवस्थामा नियन्त्रणमा नलिएको दाबी बाहिरिएसँगै यो कदमको कानुनी आधारमाथि पनि प्रश्न उठिरहेको छ। सुरक्षा मामिलाका विश्लेषकहरूले मन्त्री स्वयं फिल्डमा पुगेर छापा मार्ने प्रवृत्तिले संस्थागत प्रणालीभन्दा व्यक्ति केन्द्रित सुरक्षा अभ्यासलाई प्रश्रय दिने भन्दै यस्ता विषयमा स्पष्ट मापदण्ड तोकिनुपर्ने धारणा व्यक्त गरेका छन्। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आगामी आर्थिक वर्षमा विद्युत पूर्वाधार विकासका लागि करिब 80 अर्ब रुपैयाँ लगानी गरिने घोषणा गरेका छन्। सरकारले प्रसारण तथा वितरण प्रणाली विस्तार, स्वदेशमै विद्युत खपत वृद्धि तथा क्षेत्रीय बजारमा विद्युत व्यापार विस्तारलाई प्राथमिकतामा राखेर योजना अघि बढाएको मन्त्री श्रेष्ठले जानकारी दिए। यस योजना अनुसार आगामी वर्ष 12वटा रणनीतिक प्रसारण लाइन सम्पन्न गरिने तथा राष्ट्रिय प्रसारण प्रणालीमा 800 सर्किट किलोमिटर थप गरिनेछ। यसका साथै ऊर्जा मन्त्रालयले आगामी 10 वर्षभित्र प्रति व्यक्ति वार्षिक विद्युत खपत 460 किलोवाट घण्टाबाट बढाएर 1500 किलोवाट घण्टासम्म पुर्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। मन्त्री श्रेष्ठका अनुसार नेपाल अब विद्युत उत्पादनमा मात्र सीमित नरही उद्योग, व्यवसाय र घरेलु क्षेत्रमा यसको उत्पादनमूलक उपयोग बढाउने चरणमा प्रवेश गरेको छ। स्वदेशमा गरी बचेको विद्युत भारत लगायत क्षेत्रीय बजारमा निर्यात गर्ने रणनीतिलाई तीव्रता दिएको उनले प्रश्न पारे। भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्यतर्फ उल्लेखनीय प्रगति भइरहेको उल्लेख गर्दै उनले विद्युत व्यापारलाई उदारीकरण गर्ने, निजी क्षेत्रको लगानी आकर्षित गर्ने तथा नयाँ विद्युत ऐन ल्याउने तयारी भइरहेको जानकारी समेत दिए। यी बृहत योजनाहरू मार्फत ऊर्जा क्षेत्रलाई मुलुकको आर्थिक समृद्धिको प्रमुख आधार बनाउने विश्वास सरकारले व्यक्त गरेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध दायर गरिएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा कानुन व्यवसायी यज्ञमणि नेउपानेले न्यायालयबारे गम्भीर समीक्षा आवश्यक रहेको बताएका छन्। नेउपानेले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै न्यायालयको पुनर्संरचना बिना सुशासन र भ्रष्टाचार नियन्त्रण सम्भव नहुने धारणा व्यक्त गरेका हुन्। विगतका केही श्रृङ्खलाबद्ध घटनाले न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठाएको उल्लेख गर्दै अब न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला आएको उनको भनाइ छ। राज्यका सबै निकायले समय अनुकूल परिवर्तनलाई आत्मसात गर्न सके मात्र देशको रूपान्तरण सम्भव हुने बताउँदै नेउपानेले आफ्नो यो धारणा आवेगमा नभई गम्भीर विश्लेषणपछिको निष्कर्ष भएको स्पष्ट पारेका छन्। विशेष अदालतको यस आदेशपछि राजनैतिक वृत्तमा विभिन्न प्रतिक्रिया आउन थालेका छन् भने न्याय प्रणाली, सुशासन र भ्रष्टाचार नियन्त्रणका आयामबारे नयाँ बहस समेत सुरु भएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको स्वदेशी जुत्ता उद्योगलाई सुदृढ बनाउन सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। स्वदेशी उत्पादनको निर्यात वृद्धि, आयात प्रतिस्थापन, रोजगारी सिर्जना तथा उद्यमी र कामदारका लागि सिप विकास तालिमलाई प्राथमिकतामा राखेर जुत्ता उद्योगलाई अघि बढाइने प्रधानमन्त्री शाहले बताएका छन्। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लेबल नभएका नक्कली, गुणस्तरहीन तथा अवैध रूपमा आयात गरिएका जुत्ता चप्पल बिक्री नगर्न सबै व्यवसायीलाई कडा निर्देशन दिएको छ। विभागले उत्पादन आयातकर्ता, ढुवानीकर्ता तथा खुद्रा विक्रेतालाई उपभोक्ता संरक्षण ऐन अनुसार अनिवार्य लेबलिङ, गुणस्तर र मापदण्डको पूर्ण पालना गर्न आग्रह गर्दै भौतिक पसल वा डिजिटल प्लेटफर्म दुवै मार्फत हुने बिक्री वितरण कानुनी दायरामा रहने स्पष्ट पारेको छ। निर्देशनको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थामाथि प्रचलित कानुन अनुसार कडा कारबाही गरिने विभागले चेतावनी समेत दिएको छ। सरकारका यी कदमले उपभोक्ताको अधिकार संरक्षण, स्वदेशी उद्योगको प्रवर्धन, आयातमा निर्भरता घटाउने तथा नेपाली जुत्ता उद्योगलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउने दीर्घकालीन लक्ष्य लिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। भारतले रेल यातायातलाई वातावरण मैत्री बनाउने अभियान अन्तर्गत आफ्नो पहिलो हाइड्रोजन इन्धनबाट चल्ने रेल सञ्चालनमा ल्याएको छ। यस ऐतिहासिक कदमसँगै भारत हाइड्रोजन प्रविधिमा आधारित रेल परीक्षण वा सञ्चालन गर्ने विश्वका सीमित देशहरूको सूचीमा समावेश हुन सफल भएको छ। उत्तरी भारतको हरियाणा राज्य स्थित जिन्द सोनीपत बीचको 89 किलोमिटर रेलमार्गमा सञ्चालन हुने 10 डिब्बाको यो रेल 1200 किलोवाट क्षमताको हाइड्रोजन फ्युल सेल प्रणालीबाट सञ्चालित छ। भारतीय अधिकारीहरूका अनुसार यो क्षमताको प्रणाली विश्वकै सबैभन्दा शक्तिशाली हाइड्रोजन रेल प्रणाली मध्ये एक हो। हाइड्रोजन रेलले हाइड्रोजन र अक्सिजनको रासायनिक प्रतिक्रियाबाट विद्युत उत्पादन गर्ने र यस प्रक्रियामा कार्बन उत्सर्जन नभई केवल पानी तथा बाफ मात्र निस्कने भएकाले यसलाई उत्कृष्ट वातावरण मैत्री प्रविधिका रूपमा हेरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले रेलको उद्घाटन गर्दै यसलाई आत्मनिर्भर भारत र दिगो विकासतर्फको महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। रेल मन्त्रालयले यो परियोजना भारतमै विकास गरिएको जनाए पनि फ्युल सेल जस्ता केही प्रमुख उपकरण भने विदेशबाट आयात गरिएको अधिकारीहरूले स्वीकार गरेका छन्। यसै परियोजना अन्तर्गत जिन्दमा करिब 3000 किलोग्राम क्षमता भएको देशकै सबैभन्दा ठूलो रेल हाइड्रोजन भण्डारण तथा रिफ्युलिङ केन्द्र पनि सञ्चालनमा ल्याइएको छ, जसले यो रेल सेवालाई आवश्यक इन्धन आपूर्ति गर्नेछ। करिब 1 करोड 20 लाख अमेरिकी डलर लागतमा तयार गरिएको यो पाइलट परियोजनामा परम्परागत रेल सेवाभन्दा महँगो भए पनि प्रविधिको विकाससँगै आगामी दिनमा लागत घट्दै जाने विश्वास अधिकारीहरूले व्यक्त गरेका छन्। भारतभन्दा अघि जर्मनी, जापान, चीन र संयुक्त राज्य अमेरिकाले पनि हाइड्रोजनबाट चल्ने रेलको परीक्षण वा सञ्चालन गरिसकेका छन्। भारतले पछिल्ला वर्षहरूमा रेल पूर्वाधार आधुनिकीकरण, सुरक्षा सुधार र क्षमता विस्तारमा ठूलो लगानी गर्दै आएको छ। देशले स्वदेशमै विकसित वन्दे भारतले यस अघि नै सञ्चालनमा ल्याइसकेको छ भने जापानी सिन्कानसेन प्रविधिमा आधारित पहिलो बुलेट रेल परियोजना पनि तीव्र गतिमा निर्माण भइरहेको छ, जसको पहिलो खण्ड सन् 2027 सम्म सञ्चालनमा आउने अपेक्षा गरिएको छ।
यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या केवल लाल पूर्जा वितरण गरेर समाधान नहुने बताएकी छन्। उनले राज्यले जग्गा वा आवास उपलब्ध गराए पनि फेरि सडकमा बस्ने अवस्था दोहोरिन सक्ने भएकाले दीर्घकालीन र व्यवस्थित पुनर्स्थापनामा जोड दिनुपर्ने धारणा राखिन्। आज एउटा परिवारलाई जग्गा दियौँ भने भोलि फेरि अर्को परिवारले माग गर्नेछ, त्यसपछि घरविहीन हुने प्रत्येक नेपालीको जिम्मेवारी अन्ततः राज्यकै काँधमा आउँछ, उनले भनिन्। डङ्गोलले अहिले लाल पूर्जा वितरणलाई ठूलो उपलब्धिका रूपमा प्रचार गर्नुभन्दा सुकुम्बासीलाई सुरक्षित र स्थायी बसोबासको सुनिश्चितता गर्नु नै वास्तविक उपलब्धि हुने बताइन्। उनका अनुसार काठमाडौँ महानगरपालिकासँग राजधानीभित्रै सबैलाई जग्गा उपलब्ध गराउने क्षमता वा अधिकार छैन। काठमाडौँमै सबैलाई आवासका लागि जग्गा दिन्छौँ भन्ने अवस्था छैन, न त त्यसको ग्यारेन्टी गर्न सक्छौँ, उनले स्पष्ट गरिन्। कार्यवाहक मेयर डङ्गोलले घरबारविहीन र पूर्ण रूपमा आश्रयविहीन नागरिकका लागि भने मानव सेवा आश्रमसम्म समन्वय भइरहेको जानकारी दिइन्। साथै अन्य स्थानीय तहसँग सहकार्य सम्भव भए एकीकृत बस्ती विकास मार्फत उनीहरूको दीर्घकालीन व्यवस्थापन गर्न सकिने उल्लेख गरिन्। उनले काठमाडौँभित्रै बसोबासको व्यवस्था गरिदिने सुनिश्चितता दिन नसकिने भए पनि कुनै स्थानीय तहले सहकार्य गरे एकीकृत बसोबासको मोडेल कार्यान्वयन गर्न सकिने बताएकी छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, बढ्दो बसाइसराई र घट्दो जन्मदरका कारण गाउँ यति बेला रित्तिँदै गएपछि तेह्रथुमको छथर गाउँपालिकाले धेरै सन्तान जन्माउने परिवारलाई नगद प्रोत्साहन दिने योजना लागू गरेको छ। बालबालिका जीवन सुरक्षा कार्यक्रम अन्तर्गत जन्मिने प्रत्येक बालबालिकाको नाममा बचत गरिने व्यवस्था गरिएको छ। संशोधित कार्यविधि अनुसार पहिलो सन्तानका लागि 5,000, दोस्रोका लागि 10,000, तेस्रोका लागि 15,000 तथा चौथो र सोभन्दा माथिका सन्तानका लागि 20,000 रुपैयाँ बचत गरिनेछ। गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूका अनुसार यो कार्यक्रमको उद्देश्य घट्दो जन्मदरलाई सम्बोधन गर्नुका साथै बालबालिकाको भविष्य सुरक्षित गर्नु हो। उनका अनुसार सानो बचतले भविष्यमा शिक्षा, स्वास्थ्य तथा अन्य आवश्यकतामा सहयोग पुग्ने विश्वास गरिएको छ। चालु आर्थिक वर्षमा पहिलो सन्तानका 25, दोस्रोका 33, तेस्रोका 10, चौथोका 4 तथा पाँचौँ र छैटौँ सन्तानका एक एक जना यस कार्यक्रमबाट लाभान्वित भएका छन्। यससँगै गाउँपालिकाले ज्येष्ठ नागरिक एकल पुरुष सम्मान, घर दैलो स्वास्थ्य सेवा, जनता आवास कार्यक्रम, मलामी खाजा सहयोग, भोका नागरिकलाई खाना तथा खाद्य रोजगारी कार्यक्रम समेत सञ्चालन गर्दै सामाजिक सुरक्षालाई थप प्रभावकारी बनाएको जनाएको छ। स्थानीय तहको यो पहललाई जन्मदर वृद्धि, सामाजिक सुरक्षा विस्तार र बालबालिकाको आर्थिक भविष्य सुरक्षित गर्ने नवीन अभ्यासका रूपमा हेरिएको छ। यसै गरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँ र 2 रुपैयाँ दरका नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति दिएसँगै सिक्कामा रहेको नेपालको चुच्चे नक्सा हटाउन लागि चर्चा सुरु भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले नयाँ डिजाइनका सिक्का निष्कासन गर्न स्वीकृति दिने निर्णय गरेको हो। राष्ट्र ब्याङ्कले स्वीकृत डिजाइन, आकार र तौल अनुसार सिक्का निष्कासन गर्न सक्ने भए पनि डिजाइन परिवर्तन गर्नु परे सरकारको स्वीकृति आवश्यक पर्छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेलका अनुसार सरकारले नयाँ डिजाइन स्वीकृत गर्नुले सिक्काको डिजाइनमा परिवर्तन हुन लागेको सङ्केत गर्छ। यद्यपि मन्त्रिपरिषदको निर्णयको विस्तृत जानकारी प्राप्त नभइसकेकाले यो डिजाइनमा के समावेश गरिएको छ भन्ने बारे राष्ट्र ब्याङ्कबाट आधिकारिक पुष्टि भइसकेको छैन। स्रोतलाई उद्धृत गर्दै आएका विवरण अनुसार हाल सिक्काको अघिल्लो भागमा रहेको नेपालको चुच्चे नक्साको स्थानमा मुस्ताङको मराङ गाउँमा रहेको ऐतिहासिक लो घ्याकर घार गुम्बाको चित्र राख्ने तयारी गरिएको छ। 7औं शताब्दीमा निर्माण भएको मानिने उक्त गुम्बालाई नेपालका पुराना गुम्बा मध्ये एक मानिन्छ। यसअघि लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा जारी भएपछि 2078 सालमा चुच्चे नक्सा अङ्कित सिक्का सार्वजनिक गरिएको थियो। नयाँ डिजाइनमा गुम्बाको चित्र राखिएमा हाल सिक्कामा रहेको नक्सा व्यवस्थापित हुनेछ। यस विषयलाई लिएर सामाजिक सञ्जालमा राजनीतिक तथा भूराजनीतिक कोणबाट समेत बहस सुरु भएको छ। विशेष गरी उक्त गुम्बाको संरक्षणमा अमेरिकी दूतावास मार्फत सञ्चालित सांस्कृतिक सम्पदा संरक्षण कार्यक्रमको सहयोग जोडिएको भन्दै कतिपयले प्रश्न उठाएका छन्। तर नयाँ सिक्काबाट चुच्चे नक्सा हटाएर गुम्बाकै चित्र राख्ने अन्तिम डिजाइनबारे नेपाल राष्ट्र ब्याङ्क वा सरकारले विस्तृत आधिकारिक विवरण सार्वजनिक नगरेसम्म यसलाई पुष्टि भइसकेको तथ्यका रूपमा लिन भने मिल्दैन।
यसैगरी दर्शक महानुभाव, अर्को समाचार रहेको छ हामीसँग। नेकपा एमालेका नेता सूर्य थापाले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति कडा आलोचना गर्दै सरकारको 100 दिने कार्यकाल पूर्ण रूपमा असफल भएको दावी गरेका छन्। सरकारले आफ्नै कार्य सम्पादन मूल्याङ्कनमा 87 अङ्क दिएको विषयलाई लिएर मजाकको संज्ञा दिँदै वास्तविक अवस्था त्यसको ठिक विपरीत रहेको टिप्पणी गरे। थापाले देशमा निराशाका कारण 4 जनाले आत्मदाहको प्रयास गरेको घटनाले नै सरकारको असफलता पुष्टि गर्ने दावी गरे। रासोपाबारे टिप्पणी गर्दै उनले पार्टीभित्र अवसरवादी स्वार्थ समूहहरू एकत्रित भएको आरोप लगाए। साथै रवि लामिछाने र बालेन शाहको कार्यशैलीका कारण रासोपा अन्ततः विभाजन हुने उनको दावी थियो। सार्वजनिक मन्तव्यका क्रममा थापाले बालेन शाह आयातित अङ्ग हुन् तथा रासोपामा दुईवटा घिउ बेचुवा र तरवार बेचुवा जस्ता समूह जुटेका छन् भन्ने टिप्पणी गर्दै वर्तमान सरकार 5 वर्ष पूरा गर्न नसक्ने दावी पनि उनले गरे। यद्यपि यी अभिव्यक्तिहरू सूर्य थापाका राजनीतिक टिप्पणी र आरोप हुन्। यसबारे सरकार वा रासोपाको आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। त्यसैगरी अर्को समाचार रहेको छ, सरकारले साउन 1 गतेदेखि भन्सारमा थप कडाई गर्दै अधिकतम खुद्रा बिक्री मूल्य एमआरपी लेभल नभएको कुनै पनि आयातित वस्तुको जाँच पास नगर्ने व्यवस्था पूर्ण रूपमा लागू गरेको छ। यसअघि व्यवसायीहरूको विरोध र आयातमा समस्या देखिएपछि सरकारले असार मसान्तसम्म एमआरपी सो घोषणा गरेर जाँच पास गर्ने अस्थायी सुविधा दिएको थियो। तर अबदेखि भन्सारमा आइपुग्नु अघि नै सबै आयातित वस्तुमा एमआरपी लेभल अनिवार्य गरिएको छ। सरकारको यो निर्णयसँगै देशभरका सबै भन्सार कार्यालयमा नयाँ व्यवस्था लागू भएको छ। एमआरपी उल्लेख नभएका वस्तुहरू अब भन्सारमै रोकिने भएकाले आयातकर्ताहरूलाई नयाँ नियम पालना गर्नुपर्ने भएको छ। भन्सार एजेन्ट तथा व्यवसायीहरूले भने यो व्यवस्था सिद्धान्त उपभोक्ता हितमा भए पनि व्यवहारमा धेरै प्राविधिक चुनौती रहेको बताएका छन्। विशेष गरी भारतबाट आयात हुने वस्तुमा ढुवानी खर्च, कर तथा अन्य लागत परिवर्तन भइरहने भएकाले पहिले नै एमआरपी निर्धारण गर्न कठिन हुने उनीहरूको भनाइ छ। उता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने एमआरपी अनिवार्य कार्यान्वयनमा कुनै सम्झौता नहुने स्पष्ट पार्दै नियम उल्लङ्घन गर्नेहरूमाथि कडा अनुगमन र कानुनी कारवाही गरिने जनाएको छ। सरकारका अनुसार यो व्यवस्था बजारलाई पारदर्शी बनाउने, उपभोक्ता संरक्षण गर्ने र मूल्यमा मनपरी रोक्ने उद्देश्यले लागू गरिएको हो। त्यस्तै अर्को समाचार रहेको छ, व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले नेपाल र भारतको सम्बन्धबारे दिएको एउटा अभिव्यक्ति सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक चर्चा सुरु भएको छ। एक सार्वजनिक कार्यक्रममा बोल्दै प्रसाईले भने, यदि यो देश बनाउन सकिँदैन भने नेपाललाई भारतको राज्य बनाउनुपर्छ। कमसेकम हाम्रा दाजुभाइले 50,000मा मोटरसाइकल र 2 लाखमा कार त चढ्न पाउँथे। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया उत्पन्न गरेको छ। केहीले यसलाई नेपालको आर्थिक अवस्था र महँगीप्रतिको असन्तुष्टि व्यक्त गर्ने टिप्पणीका रूपमा व्याख्या गरेका छन् भने अन्यले राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको संवेदनशील विषयमा भएको विवादास्पद अभिव्यक्तिका रूपमा आलोचना गरेका छन्। त्यसैगरी चलचित्र मास्टर्नीको प्रमोसनल गीत विवादमा परेपछि गायिका बबिना किराँतीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शिक्षक समुदाय र दर्शक श्रोतासँग माफी मागेकी छन्। किराँतीले आफूले उक्त गीत व्यावसायिक जिम्मेवारीका रूपमा पारिश्रमिक लिएर गाएको स्पष्ट पार्दै गीतका केही शब्दप्रति सुरुदेखि नै आफूलाई पनि आपत्ति रहेको बताएकी छन्। उनका अनुसार चलचित्र निर्माण टोलीले गीत केवल प्रचार प्रसार र मनोरञ्जनका उद्देश्यले तयार गरिएको जानकारी दिएपछि मात्र आफू गीत गाउन सहमत भएकी थिइन्। गीत सार्वजनिक भएपछि आफूले सामाजिक सञ्जालमा ट्रोल, आलोचना र धम्कीसम्मको सामना गर्नु परेको उल्लेख गर्दै उनले यस घटनालाई आत्मसमीक्षाको अवसरका रूपमा लिएको बताएकी छन्। गायिका किराँतीले गीतका कारण शिक्षक समुदायप्रति नकारात्मक सन्देश गएको स्वीकार गर्दै शिक्षकहरू तथा आफ्ना शुभचिन्तक दर्शक श्रोतासँग क्षमा याचना गरेकी छन्। साथै उनले विवादित मास्टर्नी गीत सम्बन्धित सबै डिजिटल प्लेटफर्मबाट हटाइसकिएको जानकारी पनि दिएकी छन्। यस्तै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै कडा टिप्पणी गरेका छन्। उनले भनेका छन्, कतिपयलाई आफू घन्टी पार्टीको समर्थक र सदस्य हुँ भनेर भन्न समेत घिन र लाज लाग्ने अवस्था सिर्जना भएको छ। शाहीको यो अभिव्यक्तिपछि सामाजिक सञ्जाल तथा राजनैतिक वृत्तमा विभिन्न प्रतिक्रिया आउन थालेका छन्। समर्थकहरूले उनको भनाइको समर्थन गरेका छन् भने आलोचकहरूले त्यसको विरोध गरेका छन्। हालसम्म रासोपाले शाहीको उक्त टिप्पणीबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन। राजनैतिक दलका नेताहरूबीच सार्वजनिक रूपमा हुने यस्ता अभिव्यक्तिले पछिल्ला समय राजनीतिक बहसलाई थप तीव्र बनाइरहेको छ।
त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा DMLI विवादास्पद व्यवसायी दीपक भट्टका कम्पनीबाट जयवीर देउबा सम्बद्ध दुई कम्पनीमा 2 करोड 60 लाख रुपैयाँ स्थानान्तरण भएको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दर्ता गरेको जानकारी गरेको जनाएको छ। आरोपपत्र अनुसार उक्त रकम अवैध आर्थिक कारोबारसँग सम्बन्धित हुन सक्ने आशंकामा अनुसन्धान अघि बढाइएको विभागको भनाइ छ। विभागले जयवीर देउबालाई सार्वजनिक सूचना जारी गर्दै अनुसन्धानका लागि उपस्थित हुन आह्वान गरेको पनि जनाएको छ। यद्यपि यस विषयमा विशेष अदालतबाट अन्तिम फैसला आइसकेको छैन। सम्बन्धित पक्षहरूले भने आरोप अस्वीकार गर्दै अनुसन्धानमा पूर्ण सहयोग गर्ने बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरूको महत्त्वपूर्ण समाचार रहेको छ। अविरल वर्षासँगै खसेको पहिरोमा परी रोल्पाको परिवर्तन गाउँपालिका 4 पाछाबाङका 57 वर्षीय देवप्रसाद घरतीको दुःखद मृत्यु भएको छ। शुक्रबार साँझ करिब 7:30 बजे माथिबाट खसेको पहिरोले उनलाई पुरेको थियो। स्थानीयका अनुसार उनी छोराको ससुरालीबाट घर फर्किने क्रममा पहिरोमा परेका थिए। घटना लगत्तै स्थानीय बासिन्दा, नेपाल प्रहरी तथा उद्धार टोलीले खोज तथा उद्धार कार्य सञ्चालन गरे पनि उनको ज्यान बचाउन सकिएन। यस घटनाले सम्पूर्ण गाउँ शोकमा डुबेको छ। मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गरिएको छ। मनसुन सक्रिय भएसँगै रोल्पासहित पहाडी जिल्लामा पहिरोको जोखिम उच्च रहेकाले स्थानीय प्रशासनले अनावश्यक यात्रा नगर्न तथा जोखिमयुक्त स्थानबाट टाढा रहन आग्रह गरेको छ। दर्शक महानुभाव, यस्तै अर्को समाचार रहेको छ। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि राजसभा सांसद ज्वाला सङ्ग्रौलाले असन्तुष्टि व्यक्त गरेकी छन्। पार्टी सभापति रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल रिहा हुने भन्दै प्रश्न गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत 4 करोड बिगो माग दावी गरिएका रवि लामिछानेले बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने बताउँदै उनले भनिन्, 20 करोड 77 लाख बिगो सहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिखमा रिहा हुने उनले प्रश्न गरेकी छन्। त्यस्तै अदालतले कसैलाई बिगो बराबर धरौटी माग्ने तर कसैलाई साधारण तारिखमा छोड्ने भन्दै कानुन सबैलाई एउटै हुनुपर्ने बताएकी छन्। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। अदालतले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनलाई प्रभावकारी बनाउन सरकारी निकायहरूका नाममा परम आदेश जारी गरेको छ। अदालतले नयाँ फोहोर मैला कानुन निर्माण गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकार्य र समन्वयका लागि प्रभावकारी साझा संयन्त्रको व्यवस्था गर्न र नागरिकका गुनासो समाधान गर्न प्रत्येक पालिका, प्रदेश सरकार र प्रधानमन्त्री कार्यालयमा गुनासो व्यवस्थापन संयन्त्र स्थापना गरी सार्वजनिक जानकारी गराउन अदालतले भनेको छ। यसैगरी सिसडोल ओखरपौवा ल्यान्डफिल साइट आसपास बसोबास गर्ने नागरिकको स्वास्थ्य र स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार संरक्षण गर्न जोखिम न्यूनीकरणका आवश्यक उपायहरू अपनाउन पनि अदालतले भनेको छ। आदेश कार्यान्वयनको प्रगति प्रत्येक 3 महिनामा सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयमा पेश गर्न भनेको छ। समग्रमा सर्वोच्च अदालतले फोहोर मैला व्यवस्थापनलाई केवल स्थानीय तहको विषय नभई सङ्घ, प्रदेश र स्थानीय तहको साझा जिम्मेवारीको रूपमा व्याख्या गर्दै समन्वयात्मक, वैज्ञानिक, दीर्घकालीन र वातावरण मैत्री व्यवस्थापन प्रणाली विकास गर्न निर्देशन दिएको छ। अदालतमा यो परमादेश जारी गर्न रिट निवेदन गरेका अधिवक्ता पदम बहादुर श्रेष्ठले भने। दर्शक महानुभाव, यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ हामीसँग। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले कर्णाली राजमार्ग र आसपासका सडक सञ्जालको स्थलगत अनुगमन सुरु गरेका छन्। शुक्रबार सुर्खेतबाट दैलेख हुँदै कालीकोट पुगेका मन्त्री लम्सालले सडक डिभिजन कार्यालय सुर्खेतमा प्रमुख सहित प्राविधिक कर्मचारीसँग सडकको अवस्थाबारे संक्षिप्त जानकारी लिएका थिए। त्यसपछि उनले कर्णाली राजमार्गको स्थलगत निरीक्षणलाई निरन्तरता दिएका हुन्। प्रतिनिधि सभा सदस्य रमेश कुमार सापकोटाका अनुसार मन्त्री लम्सालको शनिबार कालीकोट नागम गमगढी सडक र आइतबार खुलालु कोल्टी सिमकोट सडक हुँदै बाजुराको कोल्टी पुगेर सडकको अवस्था निरीक्षण गर्ने कार्यतालिका छ। त्यसपछि नेपाल चीन सीमा स्थित हिल्सा र हुम्लाको सिमकोटसम्मको सडक सञ्चालनको समेत अनुगमन गर्ने कार्यक्रम रहेको छ। नयाँ आर्थिक वर्षसँगै मन्त्री स्वयं दुर्गम क्षेत्रमा पुगेर वर्षायाममा सडकको अवस्था, सम्भावित जोखिम र पूर्वाधारको अवस्थाबारे स्थलगत अध्ययन गर्न निस्किएकाले कर्णाली र सुदूरपश्चिमका सडक पूर्वाधार सुधारप्रति सरकार गम्भीर रहेको आकलन गरिएको छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकारका निर्णयमा त्रुटि हुन सक्ने भए पनि सरकारको नियत जनताको हितमा हुनुपर्ने बताएका छन्। शुक्रबार रौतहटका पार्टी नेता तथा कार्यकर्तासँगको छलफलमा उनले जनतालाई हानि पुग्ने कुनै पनि निर्णय आवश्यक परे तत्काल सच्याउन सकिने स्पष्ट पारेका छन्। उनले सरकारको उद्देश्य सधैँ जनताको हितमा रहने उल्लेख गर्दै कार्यान्वयनका क्रममा कहिलेकाहीँ समस्या देखिन सक्ने बताए। सरकारले लाभ होस् भनेर गरेको निर्णयले यदि जनतालाई हानि पुर्यायो भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। निर्णय गलत भए सच्याउन सकिन्छ, तर नियत बिग्रियो भने त्यसलाई सच्याउन निकै गाह्रो हुन्छ, उनले भने। लामिछानेका अनुसार किसान, मजदुर तथा विपन्न वर्गको हित विपरीत कुनै नीति व्यवहारमा देखिए त्यस्ता नीतिहरू संशोधन गर्न सरकार तयार रहनेछ। उनले केही निर्णय प्रारम्भमा विवादित देखिए पनि समयसँगै सही साबित भएका उदाहरणहरू रहेको उल्लेख गर्दै सरकारलाई मूल्याङ्कन गर्न केही समय दिन आग्रह समेत गरे। उनले स्पष्ट उद्देश्य र दीर्घकालीन सोचका साथ ल्याइएका नीतिहरू कार्यान्वयनका चुनौतीका कारण आलोचनाको विषय बन्न सक्ने बताए। यदि कुनै निर्णयले ठूलो क्षति पुर्याउने अवस्था देखियो भने त्यसलाई रातारात पनि सच्याउन सकिन्छ, उनले भने। लामिछानेले पार्टीका नेता तथा कार्यकर्तालाई सरकार वा पार्टी गलत दिशामा गएको महसुस भए नडराई खबरदारी गर्न आग्रह गरे। सम्बन्धित मन्त्रालयबाट समस्या समाधान हुन नसके पार्टीले अभिभावकीय भूमिका निर्वाह गर्दै आवश्यक पहल र हस्तक्षेप गर्ने उनको भनाइ थियो। पार्टी आफ्ना नेता, कार्यकर्ता र जनताको अभिभावक हो। मन्त्रालयबाट काम भएन भने पार्टी पछि हट्दैन, आवश्यक हस्तक्षेप गर्छ, उनले बताए। यसैगरी दर्शक महानुभाव, अर्को एकदमै दुःखद खबर रहेको छ। सप्तरीको राजविराज कारागारमा शनिबार बिहान 5 जना कैदीबन्दीले मट्टीतेल छर्केर आत्मदाहको प्रयास गरेका छन्। कारागारभित्रको आन्तरिक विवाद चर्किएपछि उनीहरूले यस्तो प्रयास गरेको कारागार प्रशासनले जनाएको छ। कारागार प्रमुख रूपक मण्डलका अनुसार कैदीबन्दीहरूबीच पछिल्ला दुई तिन दिनदेखि आन्तरिक विवाद भइरहेको थियो। सोही विषयमा असन्तुष्ट पक्षले आत्मदाहको प्रयास गरेको उनले बताए। हाल विवाद समाधानका लागि आन्तरिक छलफल भइरहेको र सहमति नजिक पुगेको उनको भनाइ छ। यद्यपि विवादको वास्तविक कारण भने उनले खुलाएनन्। आत्मदाहको प्रयास लगत्तै कारागारभित्रै चिकित्सक र एम्बुलेन्स तयारी अवस्थामा रहेकाले कुनै मानवीय क्षति नभएको मण्डलले जानकारी दिए। सप्तरीका प्रमुख जिल्ला अधिकारी रामकृष्ण भन्दा पनि श्यामकृष्ण थापाका अनुसार चौकीदारमाथि सामान्य कुटपिटको घटनापछि विवाद उत्पन्न भएको थियो। उनले कैदीबन्दीलाई सम्झाइ बुझाइ गरेपछि अहिले अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको बताए। प्रमुख जिल्ला अधिकारी थापाका अनुसार प्रहरी कारागारभित्र प्रवेश गर्न खोज्दा केही कैदीबन्दीले मट्टीतेल छर्केर आत्मदाहको प्रयास गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रशासनले जनाएको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीको चर्चित देब्रे खुट्टा करिब 88 करोड अमेरिकी डलर लगभग 1 खर्ब 20 अर्ब रुपैयाँ नेपाली रुपैयाँ भन्दा बढी बराबरमा बीमित रहेको दाबी पुनः चर्चामा आएको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित रिपोर्ट अनुसार यो खेलकुद इतिहासकै सबैभन्दा महँगा शरीरका अङ्गहरूको बिमामध्ये एक मानिन्छ। मेस्सीको असाधारण व्यावसायिक मूल्य र फुटबलमा उनको अतुलनीय योगदानलाई ध्यानमा राखेर यस्तो बिमा गरिएको बताइएको छ। मेस्सीले आफ्नो करियरमा 800 भन्दा बढी गोल गरेका छन्, जसमध्ये अधिकांश गोल उनकै देब्रे खुट्टाबाट सम्भव भएका हुन्। यही खुट्टाले अर्जेन्टिना र क्लब फुटबलका लागि अनेकौं ऐतिहासिक उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेको छ। हाल फिफा विश्वकप 2026 मा अर्जेन्टिनाको नेतृत्व गरिरहेका मेस्सीको यही चर्चित देब्रे खुट्टाको बिमा बारेको विषय फेरि सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यसैगरी सिंहदरबार स्थित गृह मन्त्रालयमा आफ्ना समस्या राख्न पुगेका दुई महिला प्रवेशद्वारमै रोकिएका छन्। विगतमा कुमारी आमाका रूपमा परिचित निहारिका राजपुत र घरेलु हिंसा पीडित बिनु यादव आज गृह मन्त्रालय पुगेर आफ्ना माग तथा समस्या सम्बन्धित निकाय समक्ष राख्ने उद्देश्यले त्यहाँ पुगेका थिए। तर प्रहरीले मन्त्रालय परिसरमा प्रवेश गर्न नदिएपछि उनीहरूले मूल गेटमै धरना दिएका छन्। दुवैले मन्त्रालयको गेट अगाडि घन्टी बजाउँदै सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। उनीहरू सडकमै बसेर आफ्ना माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै साङ्केतिक प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूलाई प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटाएको छ। दर्शक महानुभाव, यसै गरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। सिंहदरबारमा 5 मन्त्री फेरबदलको चर्चा, सरकार मौन, निर्णय भए स्वर्णिम सहित 5 मन्त्री बाहिरिन सक्ने अनुमान। सिंहदरबारमा पछिल्ला केही दिन यता प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले मन्त्री परिषद पुनर्गठनको तयारी गरिरहेको चर्चा तीव्र बनेको छ। सत्ता र प्रशासनिक वृत्तमा 5 मन्त्रीलाई हटाएर नयाँ अनुहार ल्याउने विषयमा अनौपचारिक छलफल भइरहेको दावी गरिए पनि सरकारले यसबारे कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सिंहदरबार स्रोतका अनुसार चर्चामा रहेका मन्त्रीहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिना, कृषि वन तथा वातावरण गीता चौधरी तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी रहेका छन्। यदि यो चर्चा निर्णयमा परिणत भयो भने बालेन नेतृत्वको सरकार गठन भए यताकै सबैभन्दा ठूलो मन्त्री परिषद पुनर्गठन हुनेछ। आखिर किन बढ्यो त फेरबदलको चर्चा? सिंहदरबारमा चलिरहेको अनौपचारिक छलफल अनुसार सरकारले 100 दिने कार्ययोजनापछि दोस्रो चरणका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तयारी गरिरहेको, मन्त्री मन्त्रालयको कार्य सम्पादन अपेक्षा अनुसार नभएको मूल्याङ्कन भएको तथा सरकारलाई नयाँ ऊर्जा दिने उद्देश्यले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्न सक्ने चर्चा छ। यद्यपि यी सबै विषय अनौपचारिक चर्चा मात्रै हुन्। न प्रधानमन्त्री कार्यालयले न सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री फेरबदलबारे कुनै औपचारिक पुष्टि गरेको छ। अर्थ मन्त्रालयमा परिवर्तन किन चर्चाको केन्द्र? चर्चामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको नाम आउनुलाई धेरैले विशेष अर्थका साथ हेरेका छन्। अर्थ मन्त्रालय बजेट कार्यान्वयन, राजस्व लगानी, ब्याङ्किङ सुधार र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धसँग जोडिएको संवेदनशील मन्त्रालय भएकाले नेतृत्व परिवर्तन भए आर्थिक नीति र सरकारको प्राथमिकतामाथि समेत प्रभाव पर्न सक्ने विश्लेषण भइरहेको छ। अब राजनैतिक प्रभाव कस्तो पर्ला त? यदि 5 मन्त्री एकैपटक हटाइए त्यसलाई सामान्य प्रशासनिक निर्णय भन्दा ठूलो राजनैतिक सन्देशका रूपमा हेरिने सम्भावना छ। विपक्षी दलहरूले यसलाई सरकारभित्रको असन्तुष्टि र असफलताको सङ्केतका रूपमा व्याख्या गर्न सक्छन् भने सरकारले कार्य सम्पादन समीक्षा र नयाँ रणनीतिक तयारीका रूपमा प्रस्तुत गर्ने प्रयास गर्न सक्छ। प्रधानमन्त्रीका लागि अवसर कि जोखिम? राजनैतिक विश्लेषकहरूका अनुसार स्पष्ट कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिएको पुनर्गठनले प्रधानमन्त्रीको नेतृत्वलाई बलियो बनाउन सक्छ, तर पर्याप्त आधार र पारदर्शिता बिना गरिएको फेरबदलले सरकारभित्र असन्तुष्टि बढ्ने र राजनीतिक विवाद चर्किने जोखिम पनि उत्तिकै रहनेछ। अहिलेसम्म भने मन्त्री परिषद पुनर्गठनबारे कुनै आधिकारिक निर्णय सार्वजनिक भएको छैन। त्यसैले 5 मन्त्री हट्ने चर्चा सिंहदरबारमा चलिरहेको अनौपचारिक राजनीतिक चर्चाका रूपमा मात्र रहेको छ। त्यस्तै दर्शक महानुभाव, अर्को समाचार रहेको छ हामीसँग। प्रधानमन्त्री बालेन्द्र शाह र उनको परिवारको मान प्रतिष्ठामा आँच पुग्ने गरी अश्लील सामग्री प्रसारण गरेको आरोपमा साइबर अपराध मुद्दा खेपिरहेका युट्युबर रोशन पोखरेल 25,000 रुपैयाँ धरोटीमा रिहा भएका छन्। उच्च अदालत विराटनगरको इलाम इजलासले बिहिबार जिल्ला अदालत पाँचथरको थुनामा पठाउने आदेश बदर गर्दै 25,000 रुपैयाँ धरोटीमा रिहा गर्न अन्तरिम आदेश दिएको हो। आदेशपछि पोखरेल थुनामुक्त भएका छन्। पाँचथरको फाल्गुनन्द गाउँपालिका 7 दोबाटेका 24 वर्षीय पोखरेल प्रधानमन्त्री बालेन्द्र शाह लगायत विभिन्न राजनीतिक व्यक्तिमाथि गाली गलौज तथा मान प्रतिष्ठामा आँच पुग्ने गरी सामग्री उत्पादन गरेको आरोपमा गत चैत 26 गते पक्राउ परेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय पाँचथरले असार 18 गते उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा दायर गरेको थियो। सोही दिन जिल्ला अदालत पाँचथरका न्यायाधीश कुमार मास्केको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध पोखरेलले उच्च अदालत विराटनगरको इलाम इजलासमा पुनरावेदन दिएका थिए। न्यायाधीशद्वय किरण पोखरेल र काजी बहादुर राईको संयुक्त इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै धरौटीमा रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशसँगै अब रोशन पोखरेल थुना बाहिर बसेर नै आफू विरुद्धको साइबर अपराध मुद्दाको कानुनी प्रक्रिया सामना गर्नेछन्। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लामा शुक्रबार परम्परागत रूपमा राँको बाल्दै साउने सङ्क्रान्ति मनाइएको छ, जो तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। विशेष गरी जुम्लाका गाउँघरमा साँझ पर्दासँगै प्रत्येक घरको छतमा राँको बालेर लुतो फाल्ने परम्परा उत्साहपूर्वक निर्वाह गरिएको हो। कर्णालीमा साउने सङ्क्रान्तिलाई लुतो फाल्ने दिनका रूपमा चिनिन्छ। यस दिन बिहानै नुहाई धुवाई गर्ने, शरीरमा तेल लगाउने र घर परिवारको सरसफाई गर्ने चलन छ। साँझ परेपछि घरको छतमा राँको बालेर गाउँभरि गाली गर्दै लुतो फाल्ने परम्परा निभाइन्छ। यस्ता गाली कुनै व्यक्ति लक्षित नभई रोग व्याधि, दुःख र अशुभ शक्तिलाई गाउँबाट भगाउने सांस्कृतिक विश्वाससँग जोडिएका हुन्छन्। धान रोपाई सम्पन्न भएपछि मनाइने यो पर्व किसानको जीवनसँग प्रत्यक्ष सम्बन्धित मानिन्छ। जेठ असारभरि हिलोमा काम गर्दा लाग्ने लुतो चिलाउने तथा छाला सम्बन्धी अन्य समस्याबाट मुक्ति मिलोस् भन्ने जनविश्वासका आधारमा यो परम्परा विकसित भएको संस्कृतिविदहरू बताउँछन्। यस अवसरमा सल्लाहको झर्रो वा दियालो बाल्ने अगेनामा कुरिलो र तितेपाती सल्काएर अगुल्टो चारैतिर घुमाउँदै लुटो लैजाऊ भन्ने प्रचलन पनि कायम छ। लुटो फालिसकेपछि घाउ खटिरा भए कुकुर डाइनो जलाएर बनाइएको परम्परागत मलम लगाउने अभ्यास पनि केही स्थानमा अझै जीवित रहेको छ। संस्कृति सम्बन्धी जानकार रमानन्द आचार्यका अनुसार साउन 1 गतेदेखि सूर्य दक्षिणायन हुने भएकाले यस दिनलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। यही अवसरमा पोइली घरमा रहेका छोरी चेली माइती फर्किने, परिवारसँग बसेर परम्परागत परिकार खाने र आपसी भेटघाट गर्दै पर्व मनाउने चलन पनि कर्णालीमा आजसम्म कायमै रहेको छ। हेर्ने विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।